काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापक र लेखापालका लागि आर्थिक व्यवस्थापन सम्बन्धी एक दिवसीय अभिमुखीकरण तालिम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका आन्तरिक लेखा प्रशासनका प्रमुख उपनिर्देशक गोपाल प्रसाद पोखरेलले विद्यालयमा आर्थिक अनुशासन कायम गर्न तालिम उपयोगी भएको बताउनुभयो।
आन्तरिक लेखा परीक्षण गर्न नियमित रूपमा तपाईँको विद्यालयमा काठमाडौँ महानगरपालिका कर्मचारी आइरहने हुँदा विद्यालयको वास्तविक अवस्थाको जानकारी कहाँका शिक्षा अधिकारी, वित्त विभाग प्रमुख, प्रमुख प्रशासकीय अधिकृतका साथै प्रमुख मेयर समक्ष पुर्याउने पुलको काम कहाँका आलेप शाखाले गर्छ। अब हामी नियमित रूपमा हाम्रो आलेपको टिम यहाँहरू समक्ष आन्तरिक लेखा परीक्षण गर्न आउँछ।
काठमाडौँ महानगरपालिका मानव संसाधन विकास महाशाखाले आयोजना गरेको सो कार्यक्रममा महानगर क्षेत्रभित्रका 91 सामुदायिक विद्यालयहरूका प्रधानाध्यापक तथा लेखापाल गरी 44 जनालाई तालिम प्रदान गरिएको थियो।
आजको यो जुन लेखा सम्बन्धी ट्रेनिङ छ यो चाहिँ एकदमै मलाई चाहिँ इफेक्टिभ लाग्यो, किनभने head teacher as a head teacher लेखाकै मान्छे हुनुपर्छ भन्ने चाहिँ अथवा अकाउन्ट सब्जेक्टमा उहाँको दक्षता हुन पनि सक्छ नहुन पनि सक्छ। नभएको केसमा चाहिँ जानी नजानी भइराखेको भुललाई चाहिँ यस्ता खालका ट्रेनिङले चाहिँ डेफिनेटली त्यसलाई कम गराउँछ भन्ने मलाई लागेको छ।
र यहाँ हामीले प्राप्त गरेका सिप, अनुभव र ज्ञान स्वाभाविक रूपमा हामी विद्यालयभित्र हामी प्रयोगमा ल्याउनेछौँ। त्यस पछाडि विद्यालयको आन्तरिक लेखा परीक्षण, त्यसै गरी माथिबाट खटाइएको लेखा परीक्षण झनै सबल, सुदृढ र नियमित हुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
सामुदायिक विद्यालय लेखा परीक्षण कार्यविधि 2075, सामुदायिक विद्यालयको निकासा, खर्च र प्रतिवेदन तथा आय आन्तरिक लेखा परीक्षण र सम्परीक्षण सम्बन्धी व्यवस्था गरी 3 विषयमा तालिम दिएको थियो।